म र तपाईहरू एउटै कित्तामा छौँ। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने मैले भन्ने गरेको छु। अलि धेरै ठुला ठुला पुँजीपति अनि ठुला कर्मचारी अनि बिचौलियाहरूको बीचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति गर्नुपर्ने, नियुक्ति नगरे दबाब दिने जो प्रक्रिया मैले झेलेको छु 18 महिनामा, र त्यही सेटिङ भत्काउन खोजे बापत मैले साना व्यवसायी या राष्ट्रिय पुँजीपति भन्ने गर्छु। मैले साना व्यवसायी उद्योगपति र राष्ट्रिय पुँजीपतिसम्म जसले सम्पत्ति व्यवसायबाट कमाएपछि त्यो सम्पत्ति देशभित्रै खर्च गर्छन्, विदेशमा लगेर ठुल्ठुला होटल बनाउने, उता रोजगारी सृष्टि गर्ने होइन, देशभित्रै रोजगारी सृष्टि गर्छन्, तिनलाई मैले राष्ट्रिय पुँजीपति भन्ने गरेको छु। तिनले नै रोजगारी पनि सृष्टि गर्न सक्छन्, आर्थिक विकासलाई पनि गति दिन सक्छन् भन्ने मेरो बुझाइ हो। त्यही अनुसार अगाडि बढ्दै जाँदा पक्कै पनि केही त भयो, केही सुशासनको पक्षमा गम्भीर प्रयत्न गर्दा भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध केही न केही परिणाम आयो, आउँदो रहेछ। सामाजिक न्यायको पक्षमा केही न केही परिणाम आयो, आउँदै जाँदै पनि थियो, आउँदै थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईहरूले देख्नुभयो, मैले लगानी सम्मेलन मार्फत देशभित्र लगानी भित्र्याउने वातावरणको निम्ति पनि गम्भीर पहल गरेकै हो। तर त्यसो गर्दा गर्दै परिस्थिति अनुकूल बनेको छैन। अहिले तपाईहरूले चर्को स्वरमा जे कुरा भन्न खोज्नुभयो, मैले त्यही भाषा त अहिले प्रयोग गर्दिनँ, मैले गर्न पनि हुँदैन। तर पीडा, मर्का र मर्म चाहिँ तपाईहरूको र मेरो एउटै छ। यो कुरा चाहिँ म भन्न चाहन्छु तपाईहरूको अगाडि। त्यसकारण अब स्थिति अलिकति गम्भीर र जटिल छ भन्ने कुरा हो। देशमा राजनीतिक तहमा सबभन्दा पहिला स्वच्छता कायम भएन, राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्छ। किनभने राजनीति नीतिहरूको राजा हो भनिन्छ। त्यसकारण राजनीति सफा भएन, राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै। हामी त्यसको सफाई गर्नै पर्छ। त्यो सफाई गर्नको लागि मैले राजनीतिक नेतृत्व तहमा संवाद पनि लगातार नगरेको होइन, के सत्ता पक्ष के प्रतिपक्ष। तपाईहरूले रेकर्ड हेर्नुभयो भने सिंहदरबारमा म 18 महिना बस्दा यति धेरै सत्ता पक्ष र प्रतिपक्षका बैठक भएका छन् र त्यहाँ सहमति बनाउने कोसिस गरिएको छ। तर दुर्भाग्य अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा त्यस खालको संवाद रोकिएको छ, संवाद रोकिएको छ र त्यसलाई अगाडि बढाउनेतिर भन्दा प्रतिपक्ष यहाँ कहीँ कहिले भन्ने गरिन्छ, सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। हामीले विगतदेखि यो कुरा देखेकै कुरा हो। तर मैले आम नेपाली जनताको अगाडि, सबै निजी क्षेत्र, सार्वजनिक क्षेत्रको अगाडि पनि म के भन्न चाहन्छु भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति म प्रधानमन्त्री हुँदा पनि त्यही कुरा भनिराखेको थिएँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बीचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु। मलाई अहिले हुन त सत्ता पक्षको नेता हुनुहुन्छ रामहरि खतिवडाजी, उहाँले अलिकति मजाक शैलीमा पनि भन्नुभयो, म मजाक भन्दा पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। म प्रतिपक्षतिर धकेलिँदै गर्दा अब किन धकेलिएन भन्ने कुराको व्याख्या तपाईँहरूले बुझिराख्नु भएको छ, म भन्दिनँ त्यतापट्टि। कसले धकेल्यो, किन धकेल्यो, के को लागि धकेल्यो, तपाईँहरूले बुझिराख्नु भएकै छ। तर म धकेलिँदै गर्दा मैले प्रतिनिधि सभाको रोस्टमबाट दुनियाँलाई अपिल गर्दै गर्दा रामहरि खतिवडा त्यस्तो नेता हुनुहुँदो रहेछ जसले मलाई आएर मेरै च्याम्बरमा राम्रो राख्नुभयो भन्नुभयो उहाँले। मैले उहाँलाई त्यति बेलै धन्यवाद भनेको थिएँ। उहाँको अलिकति भिन्न स्वभाव चरित्र रहेछ। उहाँ मात्रै हो त्यसरी धन्यवाद दिन आउने प्रतिनिधि सभाको एउटा जिम्मेवार नेता यस अर्थमा पनि। र मैले अहिले अब धेरै भन्नु छैन, मलाई समयको पनि अलिक दबावै छ, यहाँहरूलाई थाहा छँदैछ, म पार्टीको बैठकको क्रम चलिराखेको छ। त्यसो भएर मैले भन्ने कुरा तपाईँहरूले उठाउनु भएको कुराहरूमा मेरो ध्यान छ। मैले ती कुराहरूलाई गहिरो गरी हेरी पनि राखेको छु। ती एजेन्डाहरूप्रति मैले भने साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई स्थानीय सरकारको सिफारिसमा बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने, व्यवसाय दर्ता प्रणाली एकद्वार प्रणालीबाट हुनुपर्ने, भन्सार दर समय सापेक्ष परिमार्जन गर्नै पर्ने, सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्नका लागि राज्यले वैज्ञानिक घर भाडा कर लागू गर्नुपर्ने, खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनरावलोकन हुन नहुने, थायी लेखा नम्बर मार्फत गरिने कारोबारको सीमा 50 लाखबाट बढाएर रु 2 करोड पुर्याउनु पर्ने लगायतका महासङ्घका एजेन्डाहरू समय सान्दर्भिक छन्। अहिले एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। म यसको विरुद्ध छु। अमेरिका जस्तो देशमा आर्थिक सङ्कट आएको बेलामा राज्यले ऋण लिएर भए पनि व्यवसायीहरूलाई व्यवसाय चलाउनको लागि प्रेरित गर्छ। हामी कहाँ जहाँसुकै जाओस् व्यवसाय, तिमीहरूले कर चाहिँ बढाएर थपेर दिनुपर्छ भन्ने जो सोच छ, यो सोच नै समस्याको जरो हो। यसलाई बदल्न सकिन्छ। फेरि मेरो यसो भनेर म निराशावादी कुरा गरेको होइन, यसलाई बदल्न सकिन्छ, बदल्नु पर्छ। त्यसकारण बदल्नको लागि प्रतिनिधि सभाबाट हामीले खेल्नुपर्ने भूमिका यो विषयलाई गम्भीरताको साथ उठाएर राज्यले नयाँ नीतिगत निर्णय गरोस् भन्नेतिर चाहिँ हाम्रो जोरदार आवाज उठ्नेछ, तपाईँहरूले देख्नुहुनेछ।